नमस्ते सबैजनालाई। अहिले हामी यो वनबाटिका रिसोर्टमा रहेका छौँ। आज यतै बसौँ, रमाइलो गरौँ। शुक्रबारको बसाइ छ भनेर अब हामी त जहिले अब धेरै प्लान गर्छौँ, आउने बेला दुईजना तिनजनै हो होइन जहिले पनि। यहाँबाट देख्न सक्नुहुन्छ कति राम्रो भ्यू देखिएको छ, नाइट भ्यू होइन। भोलिको भ्यू त देखाउनै बाँकी छ।
This is our lovely Pokhara.
हेरौँ आजको बसाइ कस्तो हुन्छ। अब भर्खर भर्खर आएको, चिसो चिसो छ मौसम छ। यहाँ अहिले बसेर हामी बार्बिक्यू गर्ने कुरा पनि भएको छ। जस राम्रै छ, राम्रै लाग्यो। यहाँबाट सिनहरू राम्रो देखिन्छ। भोलि बिहान चाहिँ कस्तो देखिन्छ है हेरौँ। अब यहाँको खाना, यहाँको अब बार्बिक्यू अब गर्नको लागि बनाएको मासुहरू होइन, यहाँको सर्भिस, यहाँको अब अन्य वातावरणहरू अझै भिज्न बाँकी नै छ। त्यसको बारेमा हामी भोलिसम्म भन्नेछौँ। ल अहिले हामी बार्बिक्यू गर्दैछौँ। अहिले चाहिँ हामी वनबाटिका रिसोर्टमा रहेका छौँ। के हुँदैछ यता? धुवा आइरहेछ। म त बनेपछि खानेमा अन्तर्गत पर्छु।
कामचोर।
हँ? कामचोर होइन, मामचोर, मामचोर। यहाँ अलिकति बनेछ, अब यो यति अलिकति बनाउनु पर्ने छ। यता ठ्याक्क अब अरू खाइँदैन, आफू त यही हो। यो आइरहेछ आफूलाई। कस्तो हुँदैछ?
मेरो पछ्यौरी निस्क्यो। लुगाले हटाउने बैसको जाडो कसरी खटाउने हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो।
ज्यान तातिन्थ्यो छेउैमा आए त अँगालोमा बेरिन पाए त हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो गालबन्दी छेउैमा आए त अँगालोमा हेरिन पाए हावा चिसो चिसो।
यस्तो।
हजुरलाई जाडो होला मेरो गालबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गालबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गालबन्दी लिस्यो।
पाउन पाए स्पर्श मायाको जान्थ्यो जाडो दायाँ र बायाँको हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो। स्पर्श मायाको जान्थ्यो जाडो दायाँ र बायाँको हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो।
खोज्या रहेछ पैसाले तातो रातो गाला लजाउँदा झन् रातो हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो गालबन्दी लिस्यो। पैसाले तातो रातो गाला लजाउँदा झन् रातो हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो गालबन्दी लिस्यो। हजुरलाई जाडो होला ए मेरो गालबन्दी लिस्यो। हजुरलाई जाडो होला ए मेरो गालबन्दी लिस्यो।
जिस्काइरहन्छन् आउने र जानेले पछि परे नजाउने बानीले हावा चिसो चिसो। जाडो होला मेरो पछ्यौरी निस्क्यो। आउने र जानेले पछि परे नजाउने बानीले हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो। हजुरलाई जाडो होला मेरो पछ्यौरी निस्क्यो।
जाउँ।
कस्तो मान्छे।
हाँसी हाँसी बोलिए भो त नि कति साह्रै लजाइस्या हो त नि हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो गालबन्दी लिस्यो। बोलिए भो त नि कति साह्रै लजाइस्या हो त नि हावा चिसो चिसो। हजुरलाई जाडो होला मेरो गालबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गालबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गालबन्दी लिस्यो।
भयो भयो। तपाईँको मुख एक्सप्रेसन फेरि।
नमस्ते, welcome back my YouTube video. अहिले चाहिँ हामी छौँ कहाँ भन्दा वनबाटिका रिसोर्ट। हिजो राति आएर बसियो, अब एकछिन जस 12-1 बजीतिर चाहिँ खानासाना खाएर झर्छौँ होला। एकदम चिसो चिसो मौसम छ, हावा लागिरहेको छ, हेर्न सक्नुहुन्छ। यो पछाडिको पोखराको दृश्य हो। यो ठ्याक्क पोखराको अलिकति माथिपट्टि आर्बा भन्ने ठाउँमा चाहिँ यो वनबाटिका रिसोर्ट छ र यहाँका अहिले चाहिँ साइक्लिङदेखि लिएर अरू विभिन्न किसिमका चाहिँ एडभेन्चर का कार्यक्रमहरू पनि छन्। ब्रेकफास्ट खाने टाइम भइसकेको छ, ब्रेकफास्ट खाने तयारी गर्दैछौँ। अबको 10-15 मिनटपछि ब्रेकफास्ट खान्छौँ। चिसो चिसो भइरहेछ। यहाँ गाडी हेर्न सक्नुहुन्छ, यस्तो ठ्याक्कै रुखको बिचमा चाहिँ बस्ने बनाएको छ यहाँ चाहिँ। हिरोइनको इन्ट्री भयो 5 घन्टापछि। हाम्रो ब्रेकफास्ट आइसकेको छ, ल खानुपर्ने हुन्छ।
यता बस्नु, यता बस्नु।
ओके, आयो है, आयो खाजा। खाजा खानुपर्ने हुन्छ
बेल्चामा
है बेल्चामा। पक्का है, सुरु गरेँ है।
साइकल चलाउने मान्छेले त्यो त के हो र,
ओहो,
बन्जी हानेको मान्छे।
बन्जी हान्ने मान्छे हो म, भन न।
That's normal.
Sky diving हान्ने मान्छे हो म।
सपनामा सपनामा।
लाउनु यसलाई माथि तान्नु।
बन्दीपुरको प्लान क्यान्सल गरेर,
नै नै, यो कालो भागलाई चाहिँ माथि कम्मरदेखि माथि लैजानु, अरू पर्दैन। जता भए पनि के हुँदैन अरूले।
बन्दीपुरको प्लान क्यान्सल गरेर मान्छे वनबाटिका रिसोर्टमा आएका छन्।
कस्तो फिल भइरहेछ?
यो माथि एकदम
गुड।
साइकल नचलाउने मान्छेले स्काई साइक्लिङ हान्दै हुनुहुन्छ।
हामी सान्ची चलाउनु चलाउँदैन नि, सिधै स्काई आकाशमा भन्छ नि त।
हेलमेट लगाउनु त।
म त बन्दी सन्ती सबै हान्ने मान्छे हो।
नडराउनु होला, टोयलेट त भर्खर गएर आउनुभयो नि। यो मोबाइल दिनु।